संविधान च्याट्नेनै हो, व्यवस्था फाल्ने नै हो। कसैको हिम्मत भई मलाई आएर थुने हुन्छ। एक नम्बर।
गणतन्त्रको विरोध गर्ने 25 वर्षको सजायको प्रस्ताव गरेको सरकारले। अब के गर्ने तपाईँ राजावादीहरू?
कसको काल आयो, कसको काल आयो फेरि?
बालेन सरकारको काल आयो भन्दै हुनुहुन्छ तपाईँ। गणतन्त्रको विरोध गर्दाखेरि गलत गतिविधि गर्न नपाउने, हात हतियार बोक्ने, यो सैन्य खडा गर्न नपाउने भनेको छ सरकारले।
सरकारले तपाईँको 13 वर्षदेखि 21 वर्षको आम नेपाली नागरिकलाई सेना तालिम दिने भनेर त प्रस्ताव लगिरहेछ। आफै सेना, हरेक नेपाली नागरिक सेनाको रूपमा प्रस्तुत हुन्छन्। कमिलाको प्वाख पलायो भने, कमिलालाई काल आयो भने प्वाख पलाउँछ भने जस्तो हो। त्यो प्रचण्ड ओलीहरूले ल्याउन नसकेको चाहिँ कानुन जुन प्रस्तुत गरिएको भनिएको छ कानुन मन्त्रालयबाट सविता गौतमजीले, खेद जनाउँछु, फिर्ता लिनुपर्छ, फिर्ता लिन्छन् यिनीहरू।
प्रधानमन्त्री बालेन त गणतन्त्रको प्रधानमन्त्री हुन् नि त, गणतन्त्रको प्रधानमन्त्री हुन् नि।
गणतन्त्रको प्रधानमन्त्री हो भने प्रचण्ड सबैभन्दा बढी किन आत्तिएको छ? गणतन्त्रका पिता भनेर तपाईँ हामी प्रचण्डलाई चिन्छौँ, उनले स्वयं म गणतन्त्रको पिता भन्दै हिँड्छन् भने गणतन्त्र स्वीकारेको छ, गणतन्त्रको सरकारले राम्रो काम गर्दैछ, प्रचण्डलाई किन आपत्ति छ त त्यसो भए? के आत्तिएको छैन?
आज 25 वर्षको सजाय भनिदिएको, अब राजाभाइ डराएको छन् भन्ने कुरा आएको छ।
बाघ जस्तै नि, बाघ जस्तै माइतीघरमा आइरहेको छ, तपाईँसँग बोल्दैछु, संविधान च्याट्नेनै हो, व्यवस्था फाल्ने नै हो। कसैको हिम्मत भई मलाई आएर थुने हुन्छ। एक नम्बर। कुनै पनि बेला दरबार हत्याकाण्ड खोल्ने भनेर त अहिले राष्ट्रपतिलाई राजीनामा दिन दबाब परिरहेछ।
दरबार हत्याकाण्ड पनि खोल्ने भनिरहेको छन्।
प्रचण्ड ओली देउबाहरूले नि विरोध गर्नु भनेको बालेन सरकार सफल हुनु हो।
यदि यो मुलुक यो राज संस्थाले नबनाएको भए आज केपी ओली कुन देशको प्रधानमन्त्री, आज बालेन कुन देशको प्रधानमन्त्री, तपाईँ एकचोटि भनिदिनुहोस् न मलाई। राजाको पालामा ए दरबारमार्गको अगाडि चाहिँ राजा यी चाहिँ कङ्ग्रेसीहरूले तपाईँले त्यो गगन थापाले भनेको हामी सुनेको छौँ नि त, भिडियो आएको छ नि, एकछिन भिडियो आएको छ नि, ल्याले चाहिँ जनता खुकुरीले चाहिँ ज्ञानेन्द्रलाई छप्काइदियो भने होइन। राज संस्थाको विषयमा राजालाई चाहिँ ए दरबार हत्याकाण्ड र तपाईँको मूर्ति चोरको काण्ड लगाउँदै गर्दाखेरि प्रचण्डले मलाई पनि त्यो प्रतिकार गरेको थिएँ मैले चाहिँ के छ भन्दाखेरि मकवानपुरमा मलाई नै हत्कडी हालेर एक दिन उसले चाहिँ कुल्ला जलाएर मलाई चाहिँ राख्या हो 12, 13, 14 घन्टा।
पुतला जलाउनु भएको थियो तपाईँले।
होइन, राज संस्था भनेको कुनै व्यक्तिवादी होइन, नेपालको सार्वभौम सत्तासँग जोडिएको कुरा हो, नेपाली जनताको अस्तित्वसँग जोडिएको कुरा हो। त्यस कारणले तपाईँले अघि पनि मैले भने गणतन्त्रको बेला राजाको पालामा ल्याले खुकुरीले ज्ञानेन्द्रले छप्काइदियो भने त्यो ज्ञानेन्द्रले भने के अरे त्यही चाहिँ गगन थापाले भनेको होइन। नेपालमा जुन अहिले दलीय व्यक्तिको समूहको एउटा राष्ट्रपति संस्था जो छ त्यसलाई अन्त्य गरेर मुलुकमा सबैको अभिभावक साझा संस्था र विदेशी हस्तक्षेपलाई रोक्ने र देशभित्रको राजनीतिक दलहरूलाई स्थायित्व दिनका निमित्त पनि र विकास र राजनीतिलाई चाहिँ अगाडि स्थायीको रूपमा अगाडि बढाउनको लागि पनि मुलुकमा राष्ट्र संस्था अपरिहार्य छ र 94% ओमकार परिवारको हिन्दू राष्ट्र नेपाल बनाउनै पर्छ। तपाईँले अहिले कुनै पनि मुलुकलाई चाहिँ सकाउने यदि कुनै दृष्टिकोण यदि विदेशी शक्तिको पहिलोमा प्रहार हुन्छ त्यो धर्ममाथि प्रहार हुन्छ। भदौ 24, 23 र 24 गते भन्दा बृहत ठुलो, त्योभन्दा ठुलो आन्दोलन हुन्छ। यदि यो आन्दोलनबाट यो सरकार मात्र परिवर्तन होइन, हिजो केपी ओली हेलिकप्टर जसले चढाएको थिए यो परिस्थितिबाट अझ भयानक परिस्थिति आउन सक्छ, जसले यो व्यवस्था परिवर्तन गर्ने त्यो आन्दोलनको प्रतिनिधित्व गर्न सक्छ।
गणतन्त्रको विरोध गर्ने 25 वर्षको सजायको प्रस्ताव गरेको सरकारले। अब के गर्ने तपाईँ राजावादीहरू?
कसको काल आयो, कसको काल आयो फेरि?
बालेन सरकारको काल आयो भन्दै हुनुहुन्छ तपाईँ।
यो बालेनको हात छैन यसमा।
बालेन शाह देशको प्रधानमन्त्री हुन्।
सुन्नुहोस् न, त्यसभित्र पनि विभिन्न पार्टीबाट गएका बालेन सरकारभन्दा पनि यो माननीयहरूको
गणतन्त्रको विरोध गर्दाखेरि गलत गतिविधि गर्न नपाउने, हात हतियार बोक्ने, यो सैन्य खडा गर्न नपाउने भनेको छ सरकारले।
सरकारले तपाईँको 13 वर्षदेखि 21 वर्षको आम नेपाली नागरिकलाई सेना तालिम दिने भनेर त प्रस्ताव लगिरहेछ। आफै सेना, हरेक नेपाली नागरिक सेनाको रूपमा प्रस्तुत हुन्छन्। तपाईँको अघिल्लो प्रश्नको उत्तर दिन्छु म। यो चाहिँ कमिलाको प्वाख पलायो भने, कमिलालाई काल आयो भने प्वाख पलाउँछ भने जस्तो हो। त्यो प्रचण्ड ओलीहरूले ल्याउन नसकेको चाहिँ कानुन जुन प्रस्तुत गरिएको भनिएको छ कानुन मन्त्रालयबाट सविता गौतमजीले, खेद जनाउँछु, फिर्ता लिनुपर्छ, फिर्ता लिन्छन् यिनीहरू।
गणतन्त्रको विरोध त गर्न पाइन्छ, तर गलत गतिविधि गर्नु भएन भन्ने कुरा आयो क्या।
त्यो अहिले अलिकति सचेका छन्, अझै पुरै सचिन्छन् यिनीहरू, अलिकति सचेका छन्, पुरै सचिन्छन्। यस विषयमा सामान्य प्रधानमन्त्रीलाई वास्तवमा थाहा पनि छैन होला। यो भित्र सामान्य प्रधानमन्त्रीलाई फेल गराउनको लागि सुन्नुहोस् न, यो उनको 100 डेजलाई फेल गराउनलाई कुनै न कुनै मुद्दामा अलिकति त्यसलाई विवादमा ल्याउनलाई आफ्नै सरकारमा रहेका मन्त्रीहरूबाट प्रयोग गरेर पुराना राजनीतिक दलले, किनभने जसले लगेको भनेको छ कुनै न कुनै रूपले प्रचण्डसँग साँठगाँठ भएको चाहिँ फ्यामिली पृष्ठभूमि पाइन्छ, बुझ्नुभयो नि।
तपाईँ प्रधानमन्त्री बालेनको फ्यान त होइन नि? प्रधानमन्त्री बालेन त गणतन्त्रको प्रधानमन्त्री हुन् नि त, गणतन्त्रको प्रधानमन्त्री हुनु नि।
गणतन्त्रको प्रधानमन्त्री हो भने प्रचण्ड सबैभन्दा बढी किन आत्तिएको छ? गणतन्त्रका पिता भनेर तपाईँ हामी प्रचण्डलाई चिन्छौँ, उनले स्वयं म गणतन्त्रको पिता भन्दै हिँड्छन् भने गणतन्त्र स्वीकारेको छ, गणतन्त्रको सरकारले राम्रो काम गर्दैछ, प्रचण्डलाई किन आपत्ति छ त त्यसो भए?
आत्तिएको त राजावादी छन् भन्ने कुरा आयो।
होइन, राजावादी आत्तिएको छैन।
25 वर्षको सजाय भनिदिएको, अब राजावादी डराएको छन् भन्ने कुरा आएको छ।
बाघ जस्तै यी बाघ जस्तै माइती घरमा आइरहेको छ, तपाईँसँग बोल्दैछु, संविधान च्याट्नेनै हो, व्यवस्था फाल्ने नै हो। कसैको हिम्मत भए मलाई आएर थुने हुन्छ। एक नम्बर
गणतन्त्र यत्रो बलिदान गरेर लिएको चिजलाई
यो बलिदान होइन, यो प्रचण्डले हत्या गरेर नेपाली जनतालाई तपाईँको भुलभुलाइमा पारेर लिएर आएको, त्यसको परिणाम त हो नि। आज उनले ल्याएको व्यवस्थामा उनलाई जनताले लखेटेका छन्, उनले ल्याएको व्यवस्थामा भएको प्रधानमन्त्री विरुद्ध उनले बोल्नु परेको छ। यो एकदमै विडम्बना कुरा छ। सुन्नुहोस् न, यो विधेयकहरू ल्याउने लाने हुन्छन्। हामी कम्तीमा मनोज सापकोटा 18 महिना कुर्छ, 100 दिन पुगिसकेपछिको हाम्रो कार्यक्रम श्रृङ्खलाबद्ध हुन्छ। अब सरकारको गुण र दोषको आधारमा समर्थन र आलोचनात्मक कार्यक्रमहरू अब हामी सुरु गर्छौँ।
आज बालेन शाह प्रधानमन्त्री भएको 100 दिन पुरा भयो, काम गरे कसो छ?
म चाहिँ सुपर हिट दिन्छु, जस्तै फ्लप, हिट, सुपर हिट र गोल्डन जुब्ली भन्छ नि, सुपर हिट भएको छ फिल्म, यसलाई निरन्तरता दिनुपर्छ।
कसरी सुपरहिट भयो बालेन शाह?
सुपर हिट भयो भने भ्रष्टाचार गरेनन्, भ्रष्टाचार गर्न दिएनन्, भ्रष्टाचारीहरूलाई तपाईँको तस्कर माफियाहरूलाई जेल हालेको छ, हिरासत हालेका छन्। हिजो कसैले आँखा लाउन नसकेकोहरूलाई पूर्व प्रधानमन्त्रीहरू जो कहिले पनि त्यो सपना पनि देखेको थिएन, उनीहरूलाई हिरासतमा लिएर आएका छन्। अहिले पनि उनीहरू प्रमुख टार्गेटमा छन्। कुनै पनि बेला दरबार हत्याकाण्ड खोल्ने भनेर त अहिले राष्ट्रपतिलाई राजीनामा दिन दबाब परिरहेछ होइन।
दरबार हत्याकाण्ड पनि खोल्ने भनिरहेको छन्।
त्यसमा उनी तत्कालीन गृहमन्त्री भइराख्दाखेरि यो कुरा उठान भइरहेको छ। सरकारको हरेक कदम विरुद्ध तपाईँ यो एउटा कुरो ध्यान के राख्नु भने प्रचण्ड ओली देउबाहरूले नि विरोध गर्नु भनेको बालेन सरकार सफल हुनु। उनीहरूले जहिले समर्थन गर्छन् बुझ्नुहोस्, बालेन तपाईँको गलत बाटोमा लाग्न थाल्यो।
प्रधानमन्त्री बालेनले सुकुम्बासी उठायो भन्ने आरोप लाग्छ,
उठाएकै हो, जान्दैन उठाएको। अब उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ।
व्यवस्थापन गर्नु पर्दैन सरकारले?
समय सीमा तोकिएको छ, त्यससम्म तोकिएको समय सीमासम्म सुकुम्बासीको व्यवस्थापन भएन भने हामी सुकुम्बासीको पक्षबाट आउँछौँ। तर सरकारलाई विश्वास पनि गर्नुपर्छ क्या हामीले।
बालेन शाहले त स्टन्ट मात्र गर्यो भन्छन् नि।
त्यो भन्नेहरू चाहिँ स्ट्यान्डबाज हो। अहिलेसम्म बालेनले गति राम्रै लिएको छन् जस्तो लाग्छ मलाई।
सुदन गुरुङको काम गराई गृहमन्त्रीको।
एकदमै ग्रेट छ। ढिलो भयो गृहमन्त्रीज्यू। अब 1 2 3 4 5 6 7 8 9 10 भन्दै आजैबाट किन्तु परन्तु नभनी ठुला माछाहरू समात्न सुरु गर्नुहोस्। किनभने चिया गफ हुन थालिसक्यो। चिया गफमा पनि किन सरकारले चाहिँ देशद्रोही राष्ट्रघाती भ्रष्टाचारीहरूलाई समातेन भन्दैछ।
राजाले यो मुलुक नबनाएको भए आज त्यो राष्ट्रपति त्यो चाहिँ रामचन्द्रबाट राष्ट्रपति हुन पाउनुहुन्थ्यो। यदि यो मुलुक यो राजसंस्थाले नबनाएको भए आज केपी ओली कुन देशको प्रधान हुन्थ्यो, आज बालेन कुन देशको प्रधान हुन्थ्यो? तपाईँ एकचोटि भनिदिनुहोस् न मलाई।
होइन, राजाको शासनकालमा त कहाँ पत्रकारले यसरी खुलै विरोध गर्न पाइन्थ्यो र जनताले कहाँ बोल्न पाइन्थ्यो र?
हो, त्यस कारण कहाँ होइन, तपाईँले कहाँ बोल्न पाइन्थ्यो यो भर? तपाईँले माओवादी स्टाइल कुरा नगर्नुहोस्।
पाइँदैन थियो, लगेर जेलमा कोचिन्थ्यो।
तपाईँले हेर्नु कहाँ जेलमा खोल्यो, तपाईँले चाहिँ रेडियो नेपालको स्थापना भयो, तपाईँले सारा मिडियामा कसले स्थापना हेर्नु भएको छ नि होइन। नेपालमा चाहिँ 2052 सालमा 53 सालमा निर्वाचन भएको, चुनाव भएको छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, त्यतिखेर जतिखेर राजाको पालामा ए दरबार मार्गको अगाडि चाहिँ राजा यी चाहिँ कङ्ग्रेसीहरूले तपाईँले त्यो गगन थापाले भनेको हामी सुनेको छौँ नि त, भिडियो आएको छ नि, एकछिन भिडियो आएको छ नि, ल्याले चाहिँ जनता खुकुरीले चाहिँ ज्ञानेन्द्रलाई छप्काइदियो भने होइन। आज यही गणतन्त्र यो आज त्यस्तो राजाको पालामा त्यसरी भन्ने यी चाहिँ गणतन्त्रवादीहरू आज यति डराएको रहेछ भन्ने कुरा त प्रष्ट भयो नि। आज यो लोकतन्त्र बोल्न मिल्छ भन्ने ठाउँमा जनताले कुनै विचार र विमर्शका विषयमा मुलुकको संस्थाका, मुलुकको एजेन्डाका, मुलुकको राष्ट्रका विषयमा बोल्दाखेरि 20,000 25,000 जरिवाना लगाउनु पर्ने, जेल जानुपर्ने, सबैभन्दा जेल जान हामी तयार छौँ। तपाईँलाई थाहा छ राष्ट्र संस्थाको विषयमा राजालाई चाहिँ ए दरबार हत्याकाण्ड र तपाईँको मूर्ति चोरको काण्ड लगाउँदै गर्दाखेरि प्रचण्डले मलाई पनि त्यो प्रतिकार गरेको थिएँ मैले चाहिँ के छ भन्दाखेरि मकवानपुरमा मलाई नै हत्कडी हालेर एक दिन उसले चाहिँ कुल्ला जलाएर मलाई चाहिँ राख्या 12, 13, 14 घन्टा।
पुतला जलाउनु भएको थियो तपाईँले।
होइन, त्यस कारण हामी यतिसम्म प्रतिकार गर्नेछौँ। यो राष्ट्रको मुलुकको राष्ट्र भनेको कुनै व्यक्तिवादी होइन, नेपालको सार्वभौम सत्तासँग जोडिएको कुरा हो, नेपाली जनताको अस्तित्वसँग जोडिएको कुरा हो। त्यस कारणले तपाईँले अघि पनि मैले भने गणतन्त्रको बेला राजाको पालामा राजाको पालामा ल्याले खुकुरीले ज्ञानेन्द्रले छक्काइदियो भने त्यो ज्ञानेन्द्रले भने के अरे त्यही चाहिँ गगन थापाले भनेको होइन। आज चाहिँ त्यो यो व्यवस्थामा लोकतन्त्र जहाँ जनताको समावेशी समानुपाती भन्ने, जनताले बोल्न पाउने अधिकार ल्याएको छ भन्ने अवस्थामा अनि आज यो गणतन्त्र जुन ठाउँमा लुटतन्त्रमा परिणत गरेको अवस्थामा आज के यो लोकतन्त्र गणतन्त्रका विषयमा विपक्षमा बोल्न नमिल्ने भन्ने यो सरकार ल्यायो। यो सरकार त सकिसक्यो। गणतन्त्र हिजो अस्तिसम्म मैले भनिदिन्छु नि, हिजो अस्ति गणतन्त्र मै हुँ नायक भन्ने प्रचण्ड हो नि, मै हुँ भन्ने 10 वर्ष जनितो चलाएको हो नि त। उहाँहरू जस्तो मान्छेले के थियो भने कमसेकम त केही पनि गरौँ। आज बालेन शाह जो गणतन्त्रमा कुनै भूमिका छैन उहाँको, यो गणतन्त्र ल्याउनलाई उहाँको केही भूमिका छैन।
होइन, भूमिका कुरा होइन, भूमिका कुरा होइन।
तर के गर्नुभयो भने
गणतन्त्र र लोकतन्त्रको सुन्दर साझा फुलबारीलाई बोक्छु, अझ यसलाई स्थापित गर्छु भनेर रवि लगायत बालेन दुई तिहाईको लोकप्रिय सरकार आएको छ।
होइन त लोकप्रिय होइन, सुन्नु न, हामीले
अनि यसलाई त स्वीकार्नुहोस् तपाईँहरू, यसलाई जनताले दुई तिहाईले स्वीकारेको छ भने बुद्ध यो त स्वीकार्नुहोस् न।
होइन यस्तो कुरा तपाईँले कुरा ठिक गर्नुभयो। जनताको जनमतलाई, जनताको अभिमतलाई स्वीकार गर्नुपर्छ यो लोकतन्त्र प्रजातन्त्रमा, त्यो हामीले गरेका छौँ। अहिलेको चाहिँ दुई तिहाईको जुन जनमत दिएको छ यसलाई हामीले अस्वीकृत गरेका छौँ। र दुई तिहाईको सरकार बनेको छ, देशमा आमूल परिवर्तन होस् न, विदेशमा गएका युवाहरू स्वदेशमा आउन। हिजो मात्र तपाईँले एउटा फोटो देख्नुभयो होला, 15 वर्ष 14 वर्षको एउटा चाहिँ एउटा एकछिन 23 होइन, त्यो त नायक हेर्नुहोस्, सबै कुरा हेर्नुहोस् पर्छ, तर ऊ उमेर हेर्नुहोस्, हाइट हेर्नुहोस्, सबै कुरा हेर्नुहोस् के।
होइन, उहाँ 23 वर्षको हो रे, त्यो भ्रम हो रे, उहाँ 23 वर्ष हो नागरिकताले।
तर त्यो मान्छे कमसेकम चाहिँ हेर्ने हो भने आज त्यो मान्छेले घर परिवार चप्पल लगाएर उसको ड्याडीले एयरपोर्टमा छोड्न आइराखेको छ भने यो परिस्थितिमा मुलुक छोड्नुपर्ने अवस्था बन्यो, घर परिवार छोड्नुपर्ने, आमा छोड्नुपर्ने, बाउ छोड्नुपर्ने र यो मातृभूमि छोड्नुपर्ने परिस्थिति आएको छ भने यो सरकार कहाँ के हेरेर बसेको छ?
राजसभा नेतृत्वको सरकारले त विदेशमा रहेको सबै नेपालीलाई रोजगार दिन्छ नेपालमा भनेर ल्याउँदैछ, उहाँले योजना बन्दैछ, त्यो खालको त्यो खाका बन्दैछ।
पोस्टर टाँसिँदैछन् अब।
होइन, यो सुन्नुहोस् त, यो आज यो विकास भनेको कुनै कागजमा होइन, कुनै योजना प्लानिङ भनेको कागजमा गर्ने होइन, यो प्रमाणित गर्ने हो।
तपाईँहरू आत्तिएर हुन्छ।
हो, युवा विदेशमा रहेका चाहिँ 60 लाखभन्दा बढी जनसङ्ख्या के अरे चाहिँ युवाहरू छन्, अनि ती युवाले विदेशमा ल्याएर रोजगार दियोस्, होइन विदेशमा ल्याएर आफ्नो घर परिवारसँग बस्ने भए भोलि यहाँको मतदान गर्ने अधिकार दियोस्, त्यो त सरकारले गरोस् त हामी भन्न चाहन्छौँ नि।
युवाहरू
तर यही सरकारले हामी के चाहन्छौँ भने दुई तिहाई सरकारलाई के आग्रह छ भने नेपालमा जुन अहिले दलीय व्यक्तिको समूहको एउटा राष्ट्रपति संस्था जो छ त्यसलाई अन्त्य गरेर मुलुकमा सबैको अभिभावक साझा संस्था र विदेशी हस्तक्षेपलाई रोक्ने र देशभित्रको राजनीतिक दलहरूलाई स्थायित्व दिनका निमित्त पनि र विकास र राजनीतिलाई चाहिँ अगाडि स्थायीको रूपमा अगाडि बढाउनको लागि पनि मुलुकमा राष्ट्र संस्था अपरिहार्य छ र 94% ओमकार परिवारको हिन्दू राष्ट्र नेपाल बनाउनै पर्छ। तपाईँले अहिले कुनै पनि मुलुकलाई चाहिँ सकाउने यदि कुनै दृष्टिकोण यदि विदेशी शक्तिको पहिलोमा प्रहार हुन्छ त्यो धर्ममाथि प्रहार हुन्छ। आज धर्ममाथि प्रहार भएको छ, राष्ट्रियता गुमिराखेको छ चाहिँ, त्यस कारणले यो राष्ट्रियता बचाउनको लागि मुलुकको राष्ट्रवादी आन्दोलनको प्रतिनिधित्व गर्नको लागि र यस्ता जुन भ्रम खालका चाहिँ जुन अनैतिक खालका अलोकतान्त्रिक खालका चाहिँ जो खालका अप्रजातान्त्रिक खालका गैर राजनीतिक जुन निर्णय अहिले हामीले यो सरकारले ल्याउँदैछ भन्ने जुन हामीले सुन्यौँ, जुन कानुन बन्दैछ सुन्यौँ, यो भदौ 24, 23 र 24 गतेभन्दा बृहत ठुलो त्योभन्दा ठुलो आन्दोलन हुन्छ। यदि तपाईँले सुन्नुहोस् न, तपाईँले त्यतिखेर त मोबाइल मात्र चलाउनु पाउनु भएको थिएन, तपाईँले त्यतिखेर त तपाईँको सामाजिक सञ्जाल मात्रै बन्द भएको थियो। अहिले त तपाईँको विपक्ष, तपाईँ गणतन्त्रको पक्षमा हुनुहुन्छ भने मैले तपाईँसँग प्रतिकारै गर्न नपाउने अनि मलाई लिएर जेलमा हुनले भने चाहिँ योभन्दा ठुलो, योभन्दा चाहिँ विपरीत कानुन विपरीत रूपमा के होला तपाईँ आफै ठान्नुहोस् त। अनि मुलुकमा थाम्न सकिन्छ यो आन्दोलन? त्यस कारणले हेक्कार होस्, अहिले राजसभाका दुई तिहाई सरकार आएको छ, यो विकल्पको रूपमा काङ्ग्रेस एमालेको विकल्पको रूपमा आएको होइन, फ्रस्ट्रेटेड भोट हो। अहिले सरकार राम्रोसँग चलाओस्, देशमा जे जे भएर सुशासनको व्यवस्था गरोस्, रोजगारी दियोस्, आमूल परिवर्तन गरोस्, हामी जस्ता युवाहरू सहयोग गर्न तयार छौँ। तर कुरा के हो भने आमूल परिवर्तनको नाममा तर चाहिँ यो दुई तिहाईको नाममा चाहिँ जनताका अधिकारलाई वञ्चित बनाउने खालका जुन किसिमका चाहिँ कानुनहरू आउँछन् त्यसको प्रतिकार गर्न नव उदयमान राष्ट्रवादी पार्टी जो निर्माण हुँदैछ त्यसका हरेक सङ्गठनले चाहिँ सडकमा आन्दोलन गर्छन्। यसको लागि यो आन्दोलनमा सबैको अधिकारमाथि, सबैको नैसर्गिक अधिकारमाथि जुन किसिमको दुरुपयोग भइराखेको छ, हुन खोजिराखेको छ, आम नेपाली जनताहरूको एकताबद्ध आन्दोलन हुन्छ। यो आन्दोलनबाट यो सरकार मात्र परिवर्तन होइन, हिजो केपी ओली हेलिकप्टर जसो चढाएको थिए यो परिस्थितिबाट अझ भयानक परिस्थिति आउन सक्छ, जसले यो व्यवस्था परिवर्तन गर्ने त्यो आन्दोलनको प्रतिनिधित्व गर्न सक्छ।